कालिमाटी बजार भनेको कृषि उपजको बजार हो हैन। यहाँ विशेष गरेर तरकारीहरू, फलफुल, मसलाजन्य र माछा लगायतका विभिन्न किसिमका कृषि उपजहरूको कारोबार हुन्छ। र अब अहिले चाहिँ हामी माघे सङ्क्रान्तिको नजदिकमा छौँ र त्यो माघे सङ्क्रान्तिलाई टार्गेट गरेर केही विशेष वस्तुहरूको विशेष आगमन यो बजारमा हुन्छ हैन। र त्यो विशेष वस्तुहरू भनेको चाहिँ विशेष गरेर कन्दमूलहरू, कन्दमूलमा पनि तरुलको ठुलो आगमन हाम्रो बजारमा हुन्छ र कारोबार हुन्छ। तरुल लगायत केही परिमाणमा पिँडालु, सकरखण्ड यी यस्ता किसिमका कन्दमूलहरूको कारोबार हाम्रो बजारमा ठुलो परिमाणमा हुन्छ। तरुलको कारोबार हुने हो होइन। यसमा चाहिँ मुख्यतः चाहिँ हाम्रो आन्तरिक उत्पादन क्षेत्रहरू, त्यसमा पनि तराईको जिल्लाहरू, सर्लाही भयो, सुनसरी भयो, यी जिल्लाहरू लगायत अनि हाम्रो छिमेकी जिल्लाहरू धादिङ, काभ्रे, मकवानपुर, चितवन लगायतका जिल्लाहरूबाट ठुलो परिमाणमा चाहिँ तरुलहरू हाम्रो बजारमा भित्रिने गरेको छ। भारतीय उसमा आगमनमा भर पर्नुपर्ने अवस्था रहँदैन। व्यापारिक सम्बन्धको हिसाबले, व्यवसायहरूको आफ्नो सम्बन्धको हिसाबले केही व्यवसायहरूले भारतबाट ल्याउँछन्। आउने मुख्य दिनहरू बाँकी नै छ होइन। अब यो चाहिँ अब माघे सङ्क्रान्तिको अघिल्लो दिनसम्म ठुलो परिमाणमा भित्रिने क्रम जारी रहन्छ र आउने क्रम चाहिँ बढ्दो क्रममा छ। अहिलेकै पनि दैनिक आगमनलाई हेर्ने, दुई चार दिनको आगमनलाई हेर्ने भने दैनिक चाहिँ 50 देखि 60 टनसम्म आइरहेको देखिया छ होइन। अब आगामी दिनहरूमा चाहिँ ठुलो परिमाणमा भित्रिन्छ, दैनिक 200-300 टनसम्म पनि भित्रिन्छ। ट्रेन्ड चाहिँ अलिकति परिवर्तन भएको छ होइन। अब केही वर्ष पहिलेको तथ्याङ्कहरूलाई हेर्ने भने विशेष गरेर तरुलहरू चाहिँ माघे सङ्क्रान्तिलाई टार्गेट गरेर आउने र पुसको महिनामा बढी कारोबार हुने त्यो किसिमको प्रवृत्ति थियो भने अहिले चाहिँ 12 महिना जस्तो तरुलको बजारमा आगमन हुन्छ र कारोबार हुन्छ। तर अब यो सङ्क्रान्तिलाई टार्गेट गरेर चाहिँ पुसको महिनामा चाहिँ बढी नै आउँछ। करिब करिब वर्षभरिमा जे जति परिमाणमा आउँछ त्यसको चाहिँ करिब 70% हिस्सा चाहिँ 65-70% हिस्सा चाहिँ पुसको महिनामा आउँछ। तरुल भन्नासाथ एउटै किसिमको हुँदैन, विभिन्न किसिमको हुन्छ तरुलहरू। अब अहिले बजारमा तपाईँले हेर्नुभयो भने वन तरुल भन्छ, घर तरुल भन्छ, हातेपाइले तरुल भन्छ, सिमल तरुलहरू चाहिँ विविध किसिमका तरुलहरू छन् र यो भेराइटी अनुसार चाहिँ मूल्य फरक फरक हुन्छ होइन। र यो सामान्यतया हाम्रो बजारमा जुन कारोबार हुन्छ त्यो कारोबार हुने तरुलहरूमध्ये अधिकांश हिस्सा चाहिँ यो सर्लाहीतिरबाट आउने, तराईबाट आउने तरुलको हिस्सा चाहिँ मुख्य हुन्छ। करिब करिब 65-70% चाहिँ त्यो तराईबाट आउने तरुलको हिस्सा हुन्छ र धेरै कारोबार हुने त्यही नै हो। करिब करिब 70 देखि 80 रुपियाँको हाराहारीमा अहिलेसम्म बिक्री भइरहेको छ। र अन्य तरुलको कुरा गर्ने हो भने चाहिँ अब जस्तो हात्तीपाइले तरुल चाहिँ 50-60 रुपियाँदेखि लिएर 100 रुपियाँसम्म पनि छ होइन। अब वन तरुलहरूको कुरा गर्ने हो भने चाहिँ 150-200सम्म पनि बिक्री भएको भन्ने किसिमको चाहिँ छ, त्यो किसिमको छ। अब यो चाहिँ यसको अब भनौँ न यसको भेराइटी के हो, सोर्स के हो, यी विभिन्न कुराहरूले चाहिँ यसको मूल्य चाहिँ फरक फरक हुन्छ बजारमा। अब फर्सी त हाम्रो नियमित रूपमा आउने हो, आइरहेको छ, आइरहेको नै छ होइन। फर्सी त 12 महिना सदाबहार किसिमले कारोबार हुन्छ। सङ्क्रान्तिले भनेर टार्गेट गरेर विशेष किसिमले ल्याइराख्नु पर्यो, विशेष किसिमले आउने त्यो किसिमको हुँदैन, नियमित रूपमा आउँछ, बिक्री वितरण हुन्छ। र बदामको कारोबार हाम्रो बजारमा खासै हुँदैन।